नमस्ते सबैजना, welcome back to my channel. धेरै दिन पछाडि आज म चाहिँ मेरो च्यानलमा भिडियो लिएर आइरहेको छु। म पनि एकदम सन्चै आरामै छु। हजुरहरूलाई के छ, सन्चो बिसन्चो? आज चाहिँ म छु यो हाम्रो तिनपाटन गाउँपालिका वडा नम्बर 11 चकमके भन्ने बजारमा। यो बजार हो चकमके बजारको। यहाँनिर बसहरू पनि बसिरहेको छ यो सिन्धुली जानको लागि, हेलो, सिन्धुली जानको लागि। अनि म चाहिँ अब खास गरी आज उता जाँदैछु, चकमके माथिल्लो बजार हुँदै भोगटिनीसम्म जाँदैछु। त्यही भएर त्यो पहिरोको बाटो, पुरानो पहिरो, अस्ति लडेको नयाँ पहिरो कस्तो छ त्यो पनि हेर्दै गर्नु होला भ्लग भन्दै। अबको ढिलो नगरिकन म चाहिँ भ्लग स्टार्ट गरिसकेको छु है त। ल, हाम्रो दाइ आउँदै हुनुहुन्छ उतातिरबाट। ल फाइनली अब म चाहिँ माइक्रोफोनहरू लगाइवरिकन बाइक स्टार्ट गरेर अब चाहिँ मैले स्टार्ट गरेँ भ्लग। म यहाँबाट घुमाएर बाइकलाई यताबाट घुमाएर अगाडितिर बस बसिरहेछ, बस सिन्धुली जानको लागि। यो चाहिँ 11:30 बजी छुट्छ। अनि यहाँ चाहिँ काम भइरहेछ, यो फिल्ड हो, यो चाहिँ चकमकेको खेल मैदान। यता अगाडितिर काम हुँदैछ। अनि चकमकेको मेन बजार भन्ने छिर्ने ठाउँ चाहिँ यहाँबाट हो, यतापट्टि। म चाहिँ यताबाट जाँदैछु। जाने हो, आऊ। अब यहाँबाट चाहिँ म जाँदैछु माथिल्लो बजार हुँदै। त्यहाँ रङ साइडबाट जानुपर्ने छ, बाटो चेपेर बसेको छ के। बाटोमा पनि पानी लगाइदिएर हिलो हिलो जस्तो छ। ल यतातिरबाट चाहिँ बजार यहाँबाट देखिन्छ अलि राम्रो खालको। यहाँ चाहिँ माथिल्लो बजार बोल्छ यतातिर आएपछि। यदि बाहिरको मान्छे हुनुहुन्छ भने, नत्र यता हाम्रो यता चकमकीतिर भ्याली चकमकीतिरको मान्छेलाई त सबैलाई थाहा छँदैछ। तैपनि अब नयाँ बाटोको भ्लग चाहिँ म लिएर आउँदैछु। त्यो बाटो चाहिँ पहिरो लडेको बाटो छ, अनि कस्तो भएछ भनेर त्यो बाटो जाँदैछु म। आज लामपन डाँडा जानुपर्ने काम छ छन चाहिँ विशेष गरी, तर म लामपन डाँडासम्मको भ्लग चाहिँ लिएर आउँदिनँ। अब बाटो कस्तो रहेछ तपाईँहरूलाई पनि देखाउनुको लागि भनेर मैले चाहिँ अब भ्लग लिएर आएको छु। चकमकेको बजारदेखि भोगटिनीसम्म यो माथिल्लो बाटो है, नयाँ बाटो ट्र्याक खनेको छ पोहोर। यसपालि पहिरोले धेरै विनाश गर्यो, धेरै क्षति गर्यो। रोड मान्छेलाई आवजात गर्न पनि समस्या भयो। त्यही भएर त्यसको भिडियो बनाउँदैछु म चाहिँ। अन्तिमसम्म हेर्दै गर्नु होला। कता जानु तिमी? अलि माथि हो? ए बाइकको पनि सकर कति बिग्रिन्छ ट्याङ्क यहीँ हो। ल ल भाइ, ल ल, अब चाहिँ बजारतिर आइपुग्यो। यो चाहिँ माथिल्लो बजार कटेर अब म चाहिँ ल है, अब पहिरो चाहिँ यहाँबाट देख्न थालिसक्यो यतापट्टि, जस्तो अगाडिपट्टि छ। नानीहरू बोर्डिङतिर जाँदैछन् इक्जाम दिनुको लागि। अहिले चाहिँ यतातिर पनि ठुलो बस्ती छ है, देख्नु भएको छैन भने हेर्नु होला। यहाँबाट देखिएको पहिरो चाहिँ ऊ त्यो माथिको हो। त्यो पहिरोबाट म त्यहाँ माथिबाट जान्छु म चाहिँ। ल, पहिरोले क्षति गरेको ठाउँ चाहिँ यही अगाडिपट्टि हो। अनि म चाहिँ जानुपर्ने यतापट्टिबाट हो। यहाँबाट हेर्दै गर्नु, म थोरै जुम गरेर देखाउन चाहन्छु हजुरहरूलाई। ल हेर्नुहोस् है त, पोहोरदेखि खनेर नयाँ ट्र्याकमा चाहिँ यत्रो ठुलो पहिरो लडेर उ भएको छ। माथिबाट पनि हेर्न सक्नुहुन्छ हजुरहरूले। म चाहिँ यो चाहिँ अब यहाँबाट चाहिँ लोखर्के दोभान हुँदै आकाशे डाँडा भन्दा पनि ऊ सोलीघोप्टी ठाउँमा जोडिने बाटो यो र यो बाटो चाहिँ जोडिन्छ, तर यो बाटो छिटो छ यता जानलाई। यो चाहिँ हामीलाई यता लामपान डाँडातिर जानुपर्ने भएकोले म यतातिरबाट जाँदैछु। सो अब भिडियो चाहिँ म स्क्रिप्ट नगरिकन जस्तो आउँछ त्यस्तै म त्यसलाई एडिट कुनै पनि एडिट सिडिट नगरिकन लगाउँछु है युट्युबमा यो भिडियो चाहिँ। बरु मेरो फेसबुक पेजबाट चाहिँ काटिएको आउँछ, किनभने लङ लङ भिडियोहरू पोस्ट गर्न अलिक गाह्रो हुन्छ। त्यही भएर म छोटो छोटो भिडियोहरू दुई तिनवटा पार्ट्सहरू बनाएर गर्छु। त्यसमा पनि तपाईँहरूले मेरो नाम गरेको फेसबुक पेजलाई चाहिँ फलो गर्नुभएको छैन भने फलो गर्नु होला र अनि जन्मभूमि भ्लगलाई पनि यदि फलो गर्नुभएको छैन भने फलो गर्नु होला। भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सेयर पनि गर्नु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने जन्मभूमि भ्लग युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ हजुरहरूको इच्छा छ भने। ल यो चाहिँ अब यो भर्खर यसपालि सफा गरिएको बाटो अस्ति खनेर यहाँबाट चाहिँ बजारहरू यस्तो दामी देखिन्छ होइन। यो तलको यो खेतहरू पनि यस्तो बवाल देखिन्छ है यहाँबाट चाहिँ। ल हेर्नुहोस् यहाँ तल जति छेउछेउ आयो उति रमाइलो रमाइलो देखिन्छ। बाटो चाहिँ डेन्जरै छ, माथितिरपट्टि पहिरो, तलतिर पनि पहिरो। अलिकति परबाट देखाउँछु म तपाईँहरूलाई यसको बारेमा डिटेल भिडियो। अब यहाँबाट उता पनि कस्तो बाटो छ, म चाहिँ यो बाटो पहिलोचोटि हिँड्दैछु। उतापट्टि चाहिँ यहाँसम्म चाहिँ म धेरै पटक आएको छु होइन। ल यहाँ तल हेर्नुहुन्छ यो माटोहरू जति सबै एकदमै विरक्त लाग्दो पहिरो छ क्या। यहाँ चाहिँ माथि हेर्न सक्नुहुन्छ यत्रो ठुलो पहिरो छ होइन। यता पनि देख्न सक्नुहुन्छ यो हाम्रो बजारहरू तल। म चाहिँ यहाँबाट हल्का घुमाएर यस्तरी हेर्नुहोस् ल, यहाँ यस्तो छ। यहाँ तल्लो माटोहरू यहाँ थुपारेर राखिएको छ होइन। यो माटो चाहिँ बिस्तारै बिस्तारै पानी परेपछि बगेर जाने तल्लै रोडमा हो। अब अलिकति अगाडिबाट तल्लो रोड पनि देख्न सक्नुहुन्छ। अहिले यतिखेर चाहिँ यो रोडहरू त्यस्तो नराम्रो जस्तो देखिँदैन, ठिकै छ होइन। अब यहाँबाट देख्न सक्नुहुन्छ तपाईँहरू, हेर्दै गर्नु होला। ल हेर्नुहोस् है त यहाँबाट तल, ल हेर्नुहोस् सिधै तल चाहिँ हामीले यहाँबाट अर्को रोड देख्न सकिन्छ। ल हेर्नुहोस् यहाँबाट म जुम पनि गर्छु, तल तल रोड छ। अनि यतापट्टि मान्छेहरू बसेर यो मकैहरू गोड्दै हुनुहुन्छ। यहाँबाट हेर्दा माथिबाट हेर्दा चाहिँ यो फाँट एकदम राम्रो देखिन्छ नि, तर के गर्नु यो बाटो जति सबै बगेर गएर उहाँ तल गएर यो खेतहरू पुरेर बाटो तल हिँड्ने मान्छेलाई यस्तो डरमर्दो छ नि। यहाँबाट यता यस्तो यस्तो सिधा छ, उता ढुङ्गाहरू ठिक्क परेर बसेको छ झर्नुलाई। त्यो ढुङ्गाहरू झऱ्यो भने यहाँ तल मान्छेलाई पनि एकदम डेन्जर छ है। सो यो बाटो हिँड्दै हुनुहुन्छ भने एकदम ध्यानपूर्वक हिँड्नु होला, कोही पनि जो कोही हुनुहुन्छ। तल्लो बाटो चाहिँ, माथिल्लो बाटो त बरु खासै उ हुँदैन, यहाँ आएर यो माथिल्लोको पहिरो झर्छ र यहाँ बस्छ, अब बाटो बन्द भइहाल्छ, यहाँ खासै हिँड्न पनि हिँड्दैन मान्छेहरू। तर यो तल्लो बाटो चाहिँ एकदमै डेन्जर छ अहिले यतिखेरको लागि। आज भोलि पनि कतिखेर त्यो ढुङ्गाहरू झरिदिन्छ भन्ने थाहा हुँदैन। सो अब त्यही हो, मैले यहाँनिरको बारेमा देखाएँ थोरै बहुत। अब म अगाडितिर जान्छु होइन, यहाँबाट पनि देख्न सक्नुहुन्छ। अब म चाहिँ अगाडितिर लिएर जान्छु तपाईँहरूलाई, कस्तो छ अगाडिको बाटोहरू पनि हेर्दै गर्नु होला। र अब तिलबुङतिर जाने बाटो यो धोबीखोला, त्यो के अरे धोबीखोला दोभान हुँदै उतर जाने बाटो यहाँबाट तलबाट देखिसक्नु भएको छ, देखिरहनु भएको छ यहाँबाट छ्याङ्ग उता पारिपट्टि हाँडी खोला है त। ल म चाहिँ ढिलो नगरिकन फटाफट जान्छु। अब यतापट्टि कस्तो छ यताको बाटो। अब यता चाहिँ भान्टार पनि भन्छन् है, हामी चाहिँ भान्टार भनेर बोल्छौँ। अनि यो चाहिँ हाम्रो भान्टारतिर यो टोलमा जाने यो एउटा दुईवटा घर छ, त्यता जाने बाटो भइहाल्यो। दुईवटा घर छ मुनि चाहिँ। अनि हामी चाहिँ म चाहिँ यो बाटो गएँ, एकजना भाइ आएको थियो तलबाट, ल त्यही गाउँमा जाने त्यही घरमा जाने हो बाटो। म यो बाटो जाँदैछु। बाटो चाहिँ अलिअलि अब यो बाटोमा त्यति धेरै हिँड्दैन, यसो ट्र्याक्टर स्याक्टर हिँड्छ क्यारे, त्यति धेरै धेरै हिँड्दैन। सो त्यही भएर यहाँनिर पुरै पानी पनि जमिरहेको रहेछ, हिलो पनि पो रहेछ त्यहाँ त, पानी कताबाट आएछ यहाँ, ट्र्याक्टरहरू हिँडेर रातो रातो माटो रहेछ, चिप्लो चिप्लो। ल ल ल नभन्दा खप्प गाडी त हाल्यो खुट्टा, ए बिस्तारो कटाउने भएको ल्याम्मा खुट्टै गाडी हो, हेत्तेरिका, ए यति गाडी हो। कस्तो चिप्लै बाटो पनि, यतातिर काट्यो अर्कोतिर जान्छ, कस्तो उत्रेरै गर्नु पऱ्यो, चिप्लेर हेर्नु न, एउटा टायर यतापट्टि छ, एउटा टायर यता चिप्लेर।
के भन्नु है, धेरै अफरोड पनि होइन फेरि एकदम। ल स्टार्ट त सिसा बन्द भएको छैन। ल अब गएँ म बिस्तारै बिस्तारै, तर बाटो चिप्लो रहेछ यहाँनिर, यता पनि त्यस्तै छ बाटो चाहिँ। यो पानी कहाँबाट आएछ? पाइपको पानी चुडिएर आएछ क्या हो? यो यतातिर पानी नै पानी पाइन्छ। ल यो पाखै पुरै, ए यो पाखाबाट पो आएको रहेछ त पानी, उताबाट आएछ पानी चाहिँ। ए यहाँ काटिदिनु भएछ, कसले काटिदिनु भएछ काट्नु चाहिँ, यसले गर्दाखेरि अलिक सहज हुन्छ। अब फेरि म बाइक हिँडाएपछि त्यसले फेरि तर बनाइरहेको छ ढोक। म चाहिँ अब लगभग लगभग यो हाम्रो चकमकै भन्दा यतापट्टि माथिको इच्छेश्वरी महादेवको सिधा सिधा आइपुगिसकेँ। अब अगाडिको बाटो हेर्दै जाउँ कस्तो छ बाटो चाहिँ। यहाँ ठाडै उकालो रहेछ यहाँनिर, अनि यत्रो यत्रो ढुङ्गाहरू पनि रहेछ ठाउँ ठाउँमा, तर केही छैन, एक्लै त निस्किन्छ। है पछाडिको बाटो त डेन्जर पो रहेछ त, हेर्नु त पुरा धोसो यस्तो बाटो रहेछ। ठ्याक्कै महादेव चाहिँ उहाँ पारी, मेरो औँला सिधा तपाईँहरूले देख्न सक्नुहुन्छ है। यो खिराको रुखको सिधापट्टि पर्छ महादेव, इच्छेश्वरी महादेव। म चाहिँ इच्छेश्वरी महादेवको वारिवारीबाट, आकाशी डाँडाको वारिवारीबाट आउँदैछु यतापट्टि। बाटो त दर दरै भइसकेको छ। ल यहाँबाट चाहिँ देखियो है छ्याङ्गै सिँढीहरू, लगभग सबै देखियो यो छ्याङ्ग। ल हेर्नुहोस् सिँढीहरू पुरा घुम्ती तलदेखि नै आउने सिँढी माथि जुन ऊ छ नि, हो त्यही हो इच्छेश्वरी महादेव चाहिँ त्यहाँनिर हो। ल अब म भोकटिनीतर्फ जाँदैछु साथीहरू। बाटो नाङगुन्द्रुङ त्यस्तो बाटो चाहिँ यता फस्ने बाटो चाहिँ रहेनछ, यसपालि सफा गरेको रहेछ यो, नत्र भने हामीलाई यता भोकटिनीतिर आउनलाई चाहिँ हामी उहाँ पारी धोबी के अरे हाडी खोलाबाट यता आएर आउनु पर्थ्यो, उ त्यो डाँडाबाट यता वारी धोबी खोलातिर तर्नु पर्थ्यो भने हामी चाहिँ यहाँबाट चाहिँ अहिले बाटो चाहिँ एकवारै भयो, एकोहोरै होइन। तर अब बाटो एकोहोरो भए पनि तल्लो बाटोलाई चाहिँ धेरै असर गर्यो क्या यो बाटोको जुन त्यो अगाडिको ट्र्याकले उतापट्टिको जुन पहिरो लडेको ठाउँनिरकोले गर्दा धेरै समस्या भयो। अब यहाँ त हामी खुत्रुक्क आइसक्यौँ, यहाँनिर धेरै टाइमै छैन, त्यो अलिकति अगाडि जाने बित्तिकै आइपुगिहाल्यो। बाटो चाहिँ यता भोकटिनी आउनलाई एकदमै सर्टकट बाटो बनेको छ, तर हामीलाई दुःख दिने भनेको पहिरो त्यही, त्यो पहिरोले चाहिँ ठुलो रूप लिएर पछि हामीलाई दुःख दिन्छ कि जस्तो लागिरहेको छ। किनभने ल फाइनली म यहाँ आएर यहाँ जोडिसकेँ। यो बाटो चाहिँ धोबी खोला हुँदै उता पारी अमला भन्ज्याङ भन्ने ठाउँमा पुगेर अनि यतापट्टि जान्छ, अनि यता अगाडि गएपछि आकाशी डाँडा हुँदै उता तिलबुङतिर जाने बाटो। यहाँबाट लगभग लगभग त्यही 2-3 किलोमिटर जति होला यहाँ पारी पुग्न, 2 किलोमिटर जति होला। अब म चाहिँ यता म भोकटिनी भन्ने ठाउँमा ठ्याक्क आइसकेँ। थोरै यो गाउँको भिडियो देखाउँछु, त्यसपछि अनि आजको भ्लग यहीँ समाप्त गर्छु म। यहाँ आइसकेपछि यहाँको गाउँ त देखाउनु पर्यो होइन, त्यही भएर ल भोगटिनी भन्ने गाउँ चाहिँ यही हो, तिनपाटन गाउँपालिका वडा नम्बर 11 को। यो चाहिँ एकदमै चिसो हुने गाउँ छ क्या, यतापट्टि पुरै बिहान चाहिँ घाम आउन लगभग लगभग त्यस्तै यतिखेर भर्खर घाम आइपुगेको छ बिहान चाहिँ, नत्र भने तर बेलुका चाहिँ लगभग आउँछ बेलुकासम्म सम्मै भन्दा पनि हुन्छ। ल अब गाउँ चाहिँ यस्तै हो, खादाखुद्रो अब त्यहाँ धेरै छ गाउँ छैन, मास्तिर यो एकदम फिजारिएको गाउँ छ क्या, एकदम सानो गाउँ छ। त्यही भएर अब म चाहिँ यहीँसम्मको भ्लग लिएर आएको थिएँ। भ्लग लाग्यो कृपया लाइक कमेन्ट सेयर अनि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पनि च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सिनु होला। म चाहिँ अब आजको भ्लगबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई, टेक केयर सबैजनालाई। Have a nice day.